ढिँडो खानु भनेको।
ढिँडो खाने अरे।
म अटिहाल्छु।
भात पनि अलिअलि लगाइदिनुपर्छ ल, ढिँडो मन पराउँदैन।
गुड मर्निङ मेरो त भागले। ल अब पनि आज फेरि पनि बुधबारे बजार दिक्तेल जानुपर्ने भइरहेछ। अनि हामी अब यहाँ कोपी काट्ने, यहाँ कोपी काटेर अनि सर लगेर जान्छौँ। अनि भाउ चाहिँ अब के कस्तो हुन्छ उतै गएपछि थाहा हुन्छ। यस्तो छ ल। यहाँ अगौटे कोदोको बिउ भइसक्यो। कोपी चाहिँ यता छ। पहिला पहिला त गल्यो। ल हाम्रो व्यापार चाहिँ ल झन्डै झरेछ बोरा। चाहिँ बाटो एकदम अप्ठ्यारो भएर एकछिन हिँड्नु पर्यो। चेन्ज गरौँ त म।
भयो।
हो।
मसीको
ल हामी चाहिँ सब्जी बेच्दैछौँ। एक डोकोमा यति छ अब। अनि हामी बेच्दै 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 डुलाउँदै जाऊँ ल। ल
कसरी?
100 रुपियाँ हजुर। जोखिम। ल अनि हामी चाहिँ डुलाएको डुलाएको अब कोपी 100 रुपियाँ हजुर। आयो है।
यो
हजुर अलिकता हजुर।
बेच्नु ल्याएको।
हजुर। होइन यहाँ ढोक्रो छ नि त हामीसँग। ढोक्रो छ। आयो खाँदै बस्यौँ अब। ल बुधबार बजार लाग्दैछ हाम्रो चिटिके लाएर। कति भयो पैसा?
1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 30, 40, 50, 19।
तेल लाउँदा ठिक्क हुन्छ। ल बिस्तारै आउनु। ल बजार व्यापार गरेर पनि फर्किँदै हो। अलिअलि बाइकमा तेल लाउने अनि खत्रुङ खत्रुङ बनाउने बाइकलाई ठिक्क यस्तो छ। टिकुली हे ठल ठल। ल दाजुभाइ चाहिँ हामी दिक्तेल आएर फर्किँदैछौँ। अनि यो चाहिँ एकदमै अहिले सोसियल मिडियामा चाहिँ देखेर मगाएको मैले पनि। मकै खन्ने ड्याङहरू बनाउने एकदम राम्रो लागेर कस्तो हुन्छ अब यो चाहिँ युज गरेर मात्रै थाहा हुन्छ। अनि हाम्रोतिर चाहिँ के छ भने अब मकैहरू रोपिन्छ धेरै, अनि खन्नु एकदम गाह्रो भएको हुनाले यो भिडियोमा देखे जस्तो यसले खन्यो भने चाहिँ साह्रै सजिलो, छिटो, चिटिके लाएर त्यही भएर मगाएको। अनि आज चाहिँ हामी दिक्तेल हिँड्दै हिँड्दै नै आएको, हिँड्दै हिँड्दै नै जाने, कहिलेकाहीँ हिँडौँ न त भनेर दाजुभाइ। खास चाहिँ नजिकै छ, तर हामी चाहिँ धेरै गाडीमा बाइकमा हिँड्ने बानी भएको हुनाले अल्छी अल्छी भएको छौँ। ल अब यसलाई लगेर सेट गरेर युज गरिहाल्ने हो। ल, हामी चाहिँ आउँदा आउँदै बेड पनि लगाइसक्यो। अनि यसले कति काम गर्छ भन्ने नतिजा हेर्नुहोस् है त अब। ल, एकदम ठिक छ, यतिमा काम गर्यो। ल ठिक छ, यतिको ठिकै छ, सोचे जति चाहिँ छैन, तर कोदालो भन्दा यसले धेरै राम्रो काम गर्ने रहेछ। ल चित्त बुझ्यो।
अरू केही भन्नु छ?
छैन, अब यसले मकै गोड्ने गएर।